प्रदेश नम्बर 7 को अस्थायी राजधानी र प्रदेशको मुख्य व्यापारिक केन्द्रको रूपमा रहेको धनगढीमा दर्जन बढी बैंकहरूले ग्राहक र स्वयं आफ्ना सवारी साधनहरूका लागि समेत पार्किङको व्यवस्था नगरेका हुन्। नाफा कमाउन बसेका बैंकहरूले पार्किङको व्यवस्था नगरेपछि सेवाग्राहीले मुख्य सडकमै सवारी पार्किङ गर्नुपर्ने बाध्यता रहेको छ। बैंकका कर्मचारीहरूले पनि सडकमै पार्किङ गर्ने गरेका छन्। धनगढीका स्थानीय बासिन्दा अनिस चौधरी।
मोटरसाइकल राख्ने हजुर यहाँ अलि भएन, पार्किङको व्यवस्था नभएर हाम्रो एकदमै मोटरसाइकल पनि निकाल्न गाह्रो हुन्छ।
सेती अञ्चल अस्पताल अगाडि मेडिकलहरूमा हुने भिडभाडपछि बढी ट्राफिक अस्तव्यस्त हुने भनेको बैङ्क तथा वित्तीय संस्थामा हो। धनगढीमा रहेका राष्ट्रिय वाणिज्य bank, Everest bank, NMB, NCI, Siddhartha, SBI, Mahalakshmi, Global, Machhapuchhre, bank of the Kathmandu लगायतका दर्जनौं बैंकहरूका अगाडि सवारी साधनहरू अस्तव्यस्त रूपमा राखिएका हुन्छन्। राष्ट्र बैंकले समेत सेवाग्राहीका लागि उचित पार्किङको व्यवस्था मिलाउन सकेको छैन। झन 6 लेन सडकको वरिपरि पर्ने राष्ट्रिय वाणिज्य बैङ्क लगायतका बैंकहरूमा त हरेक दिन सवारीहरू यत्रतत्र पार्किङ गरेको अस्तव्यस्तता देख्न सकिन्छ। अर्का धनगढीका स्थानीय बासिन्दा समुद्रा भट्टराई।
समस्या त धेरै नै छ होइन, हिँड्न डुल्न हिँड्नै समस्या, अब यहाँ बाटोमा पनि समस्या छ। अब हिँड्दाखेरि पार्किङ को चाहिँ धेरै नै समस्या छ। अब पार्किङ स्थल भइरहेपछि यो हाम्रो चाहिँ यो साधनहरू पनि सुरक्षित, साथसाथै यो घाममा तात्ने कम होइन, निकाल्दा उ गर्दा सजिलो हुन्थ्यो। आफूले स्ट्यान्ड गरेर आएको ठाउँमा अर्कोले पनि ल्याएर त्यहाँनिर स्ट्यान्ड गर्दाखेरि पछि कसरी झिक्ने भन्ने चाहिँ जसले पाए जहीँ त्यहाँ स्ट्यान्ड गरिदिएको कारणले गर्दाखेरि कसरी झिक्ने भन्ने पनि पछि समस्या हुन्छ होइन। समस्या नै छ, ठुलो समस्या छ अहिले सबै ठाउँमा।
बैंकहरू नाफामूलक संस्था हुन्, त्यसैले बैंकहरूले बजारको ट्राफिक सुधारका लागि आसपासमा भाडामै भए पनि पार्किङ क्षेत्र बनाउनुपर्छ। धनगढीमा अहिले पार्किङ स्थानको ठूलो अभाव भए पनि भएकै स्थानमा पनि व्यवस्थित पार्किङ नगरिँदा समस्या देखिएको हो। तर त्यसका लागि बैङ्क तथा वित्तीय संस्थाहरूले ध्यान दिएका छैनन्। धनगढीको मुख्य सडकमै सेवाग्राहीले सवारी साधन पार्किङ गरिरहेको बैंकका सुरक्षा गार्ड ठुलो ठुलो हेर्छन्, तर भएको स्थानलाई पनि सही सदुपयोग गर्न कसैको ध्यान गएको छैन। बैङ्क तथा वित्तीय संस्थाहरू भने स्थान अभावको समस्या देखाएर पन्छिने गरेका छन्। राष्ट्रिय वाणिज्य बैङ्क धनगढी शाखाका शाखा प्रबन्धक हरिश चन्द्र भट्ट।
यो रोड विस्तार हुनुभन्दा पहिले लिएको घर हो। त्यति बेला यो अगाडिको एरियाले पार्किङ पुग्छ भन्ने सोचाइ थियो। स्टाफहरूको चाहिँ मोटरसाइकल गाडीहरू पछाडि पार्किङ गर्ने, पब्लिकको चाहिँ अगाडिको एरियामा भइहाल्छ भनेर यो लिएको घर हो। त्यति बेला अहिले ब्याङ्कलाई मात्रै होइन, यो लाइनमा सबैलाई पार्किङको समस्या छ। तत्काल रोडको एरिया त हामी ब्याङ्कले छोड्नै पर्यो, रोडको एरियामा पार्किङ बनाएर भएन। यो ब्याङ्क बहाल बसेको घर हुनाले यसमा पनि एरिया छैन। अब नजिकमा कतै लिजमा लिउँ भन्दाखेरि पनि जग्गाहरू त्यस्तो खाली छैन। त्यो तत्कालको लागि कस्टमरले पार्किङ व्यवस्थापन गरेरै आफैले आफ्नो रिस्कमा पार्किङ व्यवस्थापन गरेर ब्याङ्कभित्र आउनुपर्ने अवस्था छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका अनुसार बैंकले पार्किङ व्यवस्थापन नगर्दा ट्राफिक व्यवस्थापनमा चुनौती बढेको छ। तर ट्राफिक प्रहरीले पनि धनगढीका बैंकहरूमा देखिएको पार्किङ अस्तव्यस्ततालाई राम्ररी देखेको छ। सेवाग्राही त परै जाओस्, बैंकका कर्मचारीका लागि पनि पार्किङको व्यवस्था नभएपछि प्रदेशको राजधानी धनगढीमा ट्राफिक अस्तव्यस्तता बढेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक अनिल कुमार उप्रेती।
साइड मिलाएर होइन कि सडक नै ढाक्ने गरी चाहिँ पार्किङ गरेको हुनाले यो निकै नै समस्या भएको छ। अब यसलाई हामीले बारम्बार चाहिँ त्यहाँ पार्किङ गर्ने मान्छेहरूलाई पनि यो ठाउँमा नगर्नुहोस् भनेर भनेका छौँ, तर विकल्प नभएको कारणले चाहिँ कसैले मानिदिइरहेछ, कसैले मानेको छैन। नमानेको मान्छेलाई चाहिँ हामीले सवारी ऐन अनुसार कारबाही गर्ने कुराहरू गरिरहेका छौँ।
बैङ्क तथा वित्तीय संस्थाहरूले पार्किङ क्षेत्र नबनाउँदा धनगढी बजार क्षेत्र कुरूप जस्तै देखिने गरेको छ। त्यसैले स्वयं बैंकहरूले पार्किङको व्यवस्थापन गर्न निर्देशन दिने र ट्राफिक व्यवस्थापनलाई सहज बनाउने जिम्मेवारी उपमहानगरपालिकाको पनि हो। धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडको भनाई यस्तो छ।
सबैलाई आफ्नो पार्किङको व्यवस्था गरेर मात्रै कारोबार सञ्चालन गर्नुहोस् भनेर उहाँहरूलाई हामीले निर्देशन पनि दिइसकेका छौँ। ट्राफिकहरूलाई पनि उहाँहरूलाई पनि सल्लाह सुझाव गरेर त्यो तुरन्त रूपमा त्यहाँको पार्किङहरू हटाउनुहोस् भनेर भनिसकेका छौँ होइन। अब यो किनभने उहाँहरूसँग कानुन त आफ्नो पार्किङको व्यवस्था गरेर मात्रै कार्य सञ्चालन गर्ने भन्ने नियम छ, त्यो राज्य स्तरीय नियम छ। त्यसैले अब यो उहाँहरूले अब अटेरी गरिराख्नु भएको हुनसक्छ अथवा के भएको हुनसक्छ। अब व्यवस्थापन गरेर ती सबै चिजहरू साइड लगाएर अथवा हडप गरेर हामी अगाडि बढ्ने तयारी गर्दैछौँ।